जय मसीह सबैजनालाई। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। म पनि आरामै छु, एकदमै सन्चो सुस्तै छु म चाहिँ। तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ भनेर म पूर्ण रूपमा विश्वास गर्दछु। र मलाई जुन यो समय आज दिनुभएको छ, म हाम्रो यसै मण्डलीका हाम्रो अग्रजहरूलाई एकदमै धन्यवाद टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ म हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज हामीलाई यो मौका दिनुभएको छ। धेरै मान्छेले मौका पाएका छैनन्, मौका पाएर पनि सदुपयोग गर्न सकिराखेको छैनन्। त्यो भएको कारणले तपाईँ हामी चाहिँ थोरै भए पनि यसरी परमेश्वरलाई महिमा गर्न हामीले पाएका छौँ। र वचनको लागि प्रार्थना गर्नुभएको छ हाम्रो पुलबिर दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु म। र विशेष गरी आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई हेर्नेछौँ। आज तपाईँहरूले धेरैचोटि यो वचन सुनिसक्नु भएको छ। मैले अनुमान लगाए अनुसार मैले पनि धेरैपल्ट यो वचन सुनिसकेको हो र यो वचन आज तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु है। तपाईँहरूले म सँगसँगै पल्टाउन सक्नुहुन्छ। याकुब 1:19-27 सम्म म तपाईँहरूको लागि जस्ट पढ्न चाहन्छु। याकुब 1:19-27 सम्म म जस्ट तपाईँहरूको लागि पढ्न चाहन्छु। तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सोध्दिनँ बाइबल छ कि छैन भनेर, तपाईँहरूले बाइबल ल्याउनु भएको छ भनेर म पूर्ण रूपमा विश्वास गर्दछु। हामी विश्वासी भएको कारणले विश्वास गर्नुपर्छ। हामी कहिलेकाहीँ शङ्का गर्छ, त्यो भएको कारणले हामी पूर्ण रूपमा म विश्वास गर्छु तपाईँहरूसँग बाइबल छ भनेर। यहाँ यसरी लेखिएको छ, के अरे याकुब 1:19 पदमा, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। 22 नम्बरमा, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो तुरुन्तै त्यसले बिर्सिहाल्छ भनेर भनेको छ। 25 नम्बरमा यसरी लेखेको छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ भनेर लेखेको छ। 26 नम्बरमा, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ भनेर यहाँ लेखेको छ। 27 नम्बरमा, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु, आफूलाई संसारबाट निष्कलङ्क राख्नु भनेर यहाँनिर लेखिएको छ। वचन पढाएर वचन सुनाइमा एकदमै आशिष मिलेको होस्। र आज म तपाईँहरूको बिचमा यो याकुब 1:19-27लाई मैले हेर्दै गर्दाखेरि एउटा विषय मैले बनाएको छु। हामीले चाहिँ सुनेर अनि हामी चाहिँ काम गर्ने हुनुपर्छ। जब हामी सुन्छौँ अनि हामीले काम गर्छौँ, कहिलेकाहीँ हामी चाहिँ सुन्ने क्रममा हामी चाहिँ एकदमै गलत तरिकाले हामी चाहिँ सुन्छौँ है। त्यो भएर हामीले सुनेर अनि काम गर्ने चाहिँ हामी हुनुपर्छ। र यहाँनिर हामीले यो पत्रमा हेर्दै गर्दाखेरि यसको लेखकलाई हामीले हेऱ्यो भने चाहिँ याकुब आफैले लेखेको भनेर चाहिँ बाइबलका विद्वानहरूको एकदमै ठम्याइ छ। अनि उहाँ चाहिँ यो पत्र लेख्ने क्रममा चाहिँ यरूशलेम मण्डलीको अगुवा भएर उहाँले चाहिँ काम गरिराख्नु भएको थियो र यो पत्र चाहिँ इस्वी सम्वत 50 भन्दा अगाडि लेखेको हो भनेर चाहिँ यहाँ बाइबलविदहरूले भनेको कुरा हामी पाउँदछौँ। र विशेष गरी पत्र लेख्नुको कारण चाहिँ किन भन्दाखेरि त्यहाँका मानिसहरू चाहिँ विश्वास भएपछि अब सबै कुरो पुग्छ भनेर काम गर्न पनि छोडेको थिए। त्यहाँ चाहिँ असल असल काम गर्न पनि छोडेको थिए। भनेपछि असल असल काम भनेपछि प्रचार गर्न पनि छोडेको थिए, परमेश्वरको सुसमाचार सुनाउन त्यहाँ छोडेको थिए। त्यही भएर विशेष गरी पत्र चाहिँ याकुबले चाहिँ अन्य जाति जुन परमेश्वरलाई नचिनेका मानिसको लागि लेख्नु भएको होइन, त्यो चाहिँ विश्वासीहरूको लागि लेख्नु भएको पत्र हो यो चाहिँ। र आज तपाईँ र मलाई पनि यो पत्र चाहिँ आएको छ। मसाई मण्डलीमा पनि आज पत्र चाहिँ तपाईँले मेरो अगाडि आइपुगेको छ। यो चाहिँ तपाईँलाई मैले एकदमै विचार गर्नुपर्ने हुन्छ। र हाम्रो विश्वास चाहिँ काम सँगसँगै हुनुपर्छ, काम सँगसँगै हाम्रो विश्वास चाहिँ रहनुपर्छ भनेर चाहिँ याकुबले दर्शाउनको लागि चाहिँ मण्डलीले लेखेको पत्र हो। र आज हाम्रो मण्डलीमा पनि यो कुरा आएको छ। र यहाँ हामीले हेर्दै गर्दाखेरि 19 नम्बरमा, 1:19 नम्बरमा यहाँ के भनेछ भन्दाखेरि प्रत्येक मानिस के भनेछ, सुन्नमा छिटो होस्, बोल्नमा ढिलो होस्, रिसाउनमा धीमा होस् भनेर भनेछ। कहिलेकाहीँ हामी सुन्ने क्रममा ढिलो सुन्छौँ अनि बोल्न चाहिँ छिटो बोली पठाउँछ। त्यो मैले पनि महसुस गरेको कुरा हो। एकचोटि म एउटा घटना भन्न चाहन्छु। मैले चाहिँ सेमबानमा काम गर्दाखेरि चाइनिज बोस हुनुहुन्थ्यो। अनि त्यो चाहिँ हामी चाहिँ त्यो बिल्डिङ कन्स्ट्रक्सनमा त्यो घरको त्यो वरिपरि पर्खलमा लाउने त्यो खास मले भाषा चाहिँ बातु बोतल भन्दो रहेछ, नेपालीमा चाहिँ मलाई त्यति थाहा भएन। अनि बातु बोतल बनाउने कम्पनीमा चाहिँ मैले काम गर्थेँ। अनि सन्डेको दिनमा चाहिँ बोस र म चाहिँ त्यो सामान पुऱ्याउनु गयो। अनि सामान पुऱ्याउनु जाँदाखेरि चाहिँ बोसले चाहिँ खास उसले बिर्सेको चाहिँ त्यो बिल रहेछ, त्यो सामानको बिल रहेछ। उसले के भन्यो भन्दाखेरि तिमीले गएर चाहिँ त्यो यसरी हातले पनि देखायो क्या, उसले चाहिँ यस्तो गर यस्तो बिल भनेको रहेछ। मैले सोचेँ कि उसले चाहिँ त्यो सामान फेरि लिएर आइज भनेर भनेको जस्तो मैले सोचेँ क्या। छिट्टो सुने, म चाहिँ कुदेर गइहालेँ। अनि उसले चाहिँ के भनेको भन्दाखेरि त्यो सियान सेम्बिलानको त्यो बिल लिएर आइज भनेको रहेछ मलाई चाहिँ। तर मैले चाहिँ बिलै जस्तो चाहिँ लागेको थियो, फेरि माथि गएर होइन यो चाहिँ होइन, फेरि त्यो सामान लानुपर्छ भनेर एउटा सामान त्यो सियान सेम्बिलानको कति 5 फिटी कतिको चाहिँ सामान बोकेर गयो। बोस तल बाटोमा पर्खेर बसिराखेको छ। अनि मैले चाहिँ त्यहाँ गएर त्यो सामान चढाएँ, यस्तो गरेर हेर्नुभयो, मसँग बोल्नु भएन। उहाँले चाइनिज भाषामा यति राम्रोसँगले मलाई गाली गर्नुभयो, त्यो शब्दमा भन्न चाहन्छु, यति मजाले यस्तो मजाले शब्द भन्नुभयो कि त्यो भन्न राम्रो लायक होइन। अनि उहाँले तुफान कुदाएर लानुभयो अफिसमा। त्यो उहाँले त फेरि गाडी यति फास्ट कुदाउनुहुन्थ्यो। अनि त्यो बिल चाहिँ लिएर आउनुभयो, केही पनि बोल्नु भएन। अनि हामी चाहिँ श्रेमबान जयामा पुगेपछि त्यो ठाउँ चाहिँ उसले बिर्सिनु भयो। त्योभन्दा पहिला चाहिँ म दुई तिनचोटि त्यो ठाउँमा गएको थिएँ, तामिल ड्राइभरले लिएर जानुभएको थियो। त्यसले चाहिँ घुमाएको छ घुमाएको छ घुमाएको छ, ठाउँै भेट्दैन उसले चाहिँ। अनि भरे लास्टमा चाहिँ कहाँ त भन्नु कि मलाई। अनि मलाई थाहा छ भन्नु भन यहाँबाट निस्किने अर्को बाटो गर त्यसो भने कहिलेकाहीँ चाहिँ सुन्ने बेलामा हामी चाहिँ एकदमै छिटो सुन्छौँ क्या, ए के अरे सुन्न चाहिँ ढिलो सुन्छौँ भने बोल्न चाहिँ हामी एकदमै तगडा तरिकाले बोल्छौँ। यहाँ याकुबले भन्दै गर्दाखेरि हामीले चाहिँ सुन्नमा चाहिँ एकदमै छिटो मान्छेले भनेको कुरा चाहिँ हामी चाहिँ एकदमै क्याच गर्नुपर्छ। कति बेला यो वचन ट्रान्सलेट गर्ने बेलामा यति गाह्रो हुन्छ कि खतरा खतरा हुन्छ साँच्चै भनौँ होइन, उहाँहरूले भनेको कुरा चाहिँ त्यो टिपेर हामीले ट्रान्सलेट गर्नुपर्छ। अनि म पहिला पहिला चाहिँ जोनी लिभरको चाहिँ त्यो टेस्टमनी हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा दिदीले चाहिँ ट्रान्सलेट गर्नुहुन्थ्यो। कसरी ट्रान्सलेट गर्छ होला त्यो, पहिले त्यो चाहिँ रेडी गरेर त्यो भित्र हाल्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यो उहाँले ट्रान्सलेट गर्दाखेरि क्या त्यो त एकदम फास्ट सुन्नुपर्छ नि होइन, एकदम छिटो सुनेर चाहिँ हामीले चाहिँ त्यो ट्रान्सलेट गर्ने हो नि त। अनि त्यो भएको कारणले यहाँ हामीले हेर्दै गर्दाखेरि बोल्ने कुरामा चाहिँ हामी एकदमै सतर्क हुनुपर्छ। सुन्ने कुरामा चाहिँ एकदमै फास्ट हामी सुन्ने हो, अनि बोल्ने कुरामा चाहिँ हामी एकदमै के अरे विचार गरेर बोल्नुपर्ने हुन्छ। हामीहरू चाहिँ बोल्नमा ढिलो हुनुपर्छ। हामीले बोल्नुभन्दा पहिला चाहिँ हामीले विचार गर्नुपर्छ। तपाईँले मैले बोल्नुभन्दा पहिला विचार गर्नुपर्छ, मैले भनेको कुरा चाहिँ यसलाई चाहिँ असर गर्छ कि गर्दैन भनेर। तपाईँले कतिजना डिएक्सनको कोलगेट चलाउनुहुन्छ? मैले पनि पहिला चलाउँथेँ, अहिले चलाएँ। त्यो कोलगेटको चाहिँ त्यो माथिको त्यो मुख चाहिँ घुमाउँदाखेरि भाँचियो क्या, भाँचिएपछि त्यो कोलगेट त निस्क्यो। निस्किएपछि मैले विचार गरेँ फेरि त्यो लगाउन मिल्छ, लगाउन नमिल्ने रहेछ। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ र मैले बोलिसकेपछि ए लौ न फेरि ल फेरि चाहिँ यसलाई चाहिँ म चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्न मिल्दैन क्या। त्यो भएको कारणले बोल्नुभन्दा पहिला तपाईँले मैले अगाडि चाहिँ सोच्नुपर्ने कुरा छ है। हामीले बोल्नुभन्दा पहिला केही कुराहरू हामीले विचार गर्नुपर्छ। तपाईँ र मैले बोलेको कुरा सत्य छ कि छैन भन्ने तपाईँले मैले चाहिँ थाहा पाउनुपर्छ, तपाईँले मैले जान्नुपर्छ। मैले बोलेको कुरा सत्य छ कि छैन भनेर तपाईँले मैले चाहिँ विचार गरेर मात्रै बोल्ने, बरु थोरै बोल्ने। सायद यति भरि मध्येमा सबैभन्दा बढी बोल्ने चाहिँ म जस्तो लाग्छ फेरि विचार गर्दाखेरि। म पनि धेरै बोल्ने मान्छे हो, खास भन्ने मान्छे एकदम धेरै बोल्ने मान्छे म पनि। हाम्रो बाजेले पनि यो चाहिँ धेरै बोल्छ भन्नुहुन्छ, अनि धेरै बोल्ने मान्छे चाहिँ बाठो हुन्छ भन्छ फेरि, तर त्यो चाहिँ साँचो होइन है। फेरि धेरै बोल्ने मान्छे बाठो हुन्छ भनेर म विश्वास गर्दैन। कस्तो धेरै थोरै बोल्ने मान्छे कति बाठो बाठोहरू छन्। र हामीले बोल्नुभन्दा अगाडि चाहिँ तपाईँले मैले विचार गर्नुपर्छ सत्य छ कि छैन त्यो कुरा भनेर तपाईँले मैले थाहा पाउनुपर्छ। अर्को कुरा चाहिँ तपाईँ र मैले बोलेको वचन चाहिँ, शब्द चाहिँ कृपालु हुनुपर्छ। तपाईँ र मैले बोलेको वचनले चाहिँ मान्छेको जीवन चाहिँ परिवर्तन हुनुपर्छ। तपाईँ र मैले बोलेको वचनले चाहिँ मान्छेलाई चाहिँ आशिष मिल्नुपर्छ, उत्साह मिल्नुपर्छ। तपाईँ र मैले बोलेको कुराले चाहिँ। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ सुनेर चाहिँ बोल्ने कुरा चाहिँ छिटो सुन्ने, धेरै सुन्ने, तर ठिक्क तरिकाले बोल्ने हो। त्यो बोलेको कुराले चाहिँ मान्छेलाई चाहिँ अनुग्रह मिल्नुपर्छ, कृपा मिल्नुपर्छ। त्यसले चाहिँ त्यो हाम्रो बोली चाहिँ एकदमै राम्रो हुनुपर्छ। अर्को कुरा चाहिँ हामी त्यो बोल्नुभन्दा पहिला तपाईँले मैले विचार गर्नुपर्छ, त्यो कुरा आवश्यक छ कि छैन, आवश्यक छ कि छैन, मैले बोल्नु यो कुरा चाहिँ बोल्ने कुरा चाहिँ आवश्यक छ कि छैन भनेर तपाईँले मैले चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ है। अनि आवश्यक छ भने बोल्ने हो। कति बेला हामी चाहिँ अनावश्यक कुराहरू हामी बोलिपठाइन्छौँ। त्यो प्रकारले तपाईँले मैले ठिक तरिकाले चाहिँ बोल्न जरुरी छ। हामी विश्वासी भए पनि कहिलेकाहीँ धेरै बोली पठाउँछौँ भने होइन, त्यो भएको कारणले स्पेसली हाम्रो दिदीबहिनीहरू अलिक बढी बोल्नुहुन्छ। तर दिदीबहिनीहरू चाहिँ मैले यसो विचार गर्दाखेरि नेपालमा मैले मण्डलीमा हेर्दै गर्दाखेरि दिदीबहिनीहरू फास्टिङ प्रेयरमा पनि दिदीबहिनी हुनुहुन्छ, आमा सङ्गति दिदीबहिनी हुनुहुन्छ, अनि धेरै दिदीबहिनीहरू चाहिँ एकदमै समर्पित भएर लागेको मैले नेपालमा देखेको छु। मैले सङ्गति गर्दै गर्दाखेरि त्यहाँ चाहिँ बिहान 5 बजीदेखि 7 बजीसम्म हाम्रो फास्टिङ प्रेयर हुन्थ्यो। त्यहाँ चाहिँ अलमोस्ट त्यो दिदीबहिनी आउनुहुन्थ्यो, आमाहरू आउनुहुन्थ्यो, दाजुभाइहरू चाहिँ कम आउनुहुन्थ्यो। त्यो भएको कारण मेरो एउटा इमेजिन चाहिँ, मेरो एउटा विचार मात्रै यो चाहिँ उठाइ लगिने समयमा चाहिँ दिदीबहिनी धेरै पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उठाइ लगिने समयमा चाहिँ दिदीबहिनीको नाम धेरै आउला, धेरै पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हामी सबैजना नछोडिने व्यक्तिभित्र चाहिँ पर्न जरुरी छ। हामी सबैजना चाहिँ नछोडिने व्यक्तिभित्र चाहिँ तपाईँले पर्नुपर्ने हुन्छ र बोल्नुभन्दा पहिला तपाईँहरूले जाँच्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ सत्य छ कि छैन, त्यो कुरा कृपालु छ कि छैन, अर्को कुरा चाहिँ आवश्यक छ कि छैन भनेर तपाईँले मैले त्यो कुरा चाहिँ एकदमै जान्न जरुरी छ। आवश्यक कुरा मात्र तपाईँले मैले चाहिँ बोल्ने हो। सत्य, कृपालु र आवश्यक कुरा छ भने मात्र तपाईँले मैले चाहिँ बोल्ने हो। ठिक छ भने, चाहिने कुरा छ भने चाहिँ तपाईँले मैले बोल्ने, नत्र भए कति बेला चाहिँ हामी चाहिँ नचाहिने कुराहरू चाहिँ हामी बोलिपठाउँछौँ है। म एउटा भनाइ भन्न चाहन्छु, तपाईँले कान छाम्नुहोस् एकचोटि, कतिवटा कान छ तपाईँको? दुईवटा छैन, दुईवटा कि तिनवटा? कन्फर्म हुनुहोस् है फेरि। रमेश भाइ कतिवटा छ कान? दुईवटा कि तिनवटा हो? दुईवटा। मनोज भाइ दुईटै है? मुख कतिवटा छ मुख? मैले यसो विचार गरेँ, वचन तयारी गर्दै गर्दा मैले यसो विचार गरेँ, अनि यदि हामीले धेरै बोल्ने भएको मुख चाहिँ लगभग दुईवटा बनाउनु थियो कि, एउटा यतापट्टि अर्को यतापट्टि, अगाडि पनि बोल्न सक्ने पछाडि पनि बोल्न सक्ने, दुईवटा मुख बनाउनु। त्यही भएर परमेश्वर एकदमै महान हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो सबै कुरा जान्नुहुन्छ। अनि उहाँले चाहिँ एउटा मुख मात्रै बनाउनु भयो, कान चाहिँ दुईवटा। हामी चाहिँ बढी सुन्ने तर थोरै बोल्ने, बढी सुन्ने थोरै बोल्ने। त्यसमा चाहिँ सिम्सन भाइ पर्नुहुन्छ, थोरै बोल्नेमा चाहिँ उहाँ कम बोल्नुहुन्छ क्या है। अनि हामी चाहिँ कम बोल्ने व्यक्ति हुनुपर्छ। हामी रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। हामी कहिलेकाहीँ रिसमा चाहिँ एकदमै हामी चाहिँ रिस उठेपछि हामी चाहिँ घरै बोकेर हिँड्न खोज्छौँ कहिले, हो किन भन्नुहोस्? कति मान्छे चाहिँ डोरी बोकेर हिँड्छ, डोरी बोकेर मात्रै हिँडेर हुन्छ नि, चढिहाल्छ नि फेरि रुखमा। त्यो रिसले, खास भन्यो भने चाहिँ रिसले चाहिँ कहिले पनि राम्रो काम गर्दैन है। त्यो चाहिँ एकदमै तपाईँले मैले बुझ्नुपर्छ। हामीले एफिसी 4:26 हेऱ्यो भने क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस चाहिँ मरोस् भनेको छ। हाम्रो रिस चाहिँ मर्नुपर्छ। कति बेला हामी चाहिँ श्रीमान श्रीमतीको झगडा पऱ्यो भने खाना पाकेको हुँदैन, बालबच्चा रोइरहेको हुन्छ, गाह्रो हुन्छ। त्यो रिस मर्दैन पो त कहिले काहीँ, 3-4 दिन पो लाग्छ त होइन। कतिको त हामी त फास्टिङ पो बस्नुपर्ने हुन्छ रिस मार्नको लागि, होइन भन्नुहोस्। त्यो भएन तपाईँ मेरो रिस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि घाम अस्ताउन अघि नै तपाईँ मेरो रिस चाहिँ मर्नुपर्छ भनेर यहाँनिर भनेको छ। हामीले हितोपदेश 10:16 हेऱ्यो भने जब कुरा व्रत गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वंशमा राख्छ त्यो चाहिँ बुद्धिमान हो भनेको छ। जब हामी बढ्ता कुरा गर्छौँ भने पापको चाहिँ अभाव हुँदैन भन्छ। हामी कहिले बढी बोली पठाउँछौँ नि, त्यो भएको कारणले चाहिँ हामी बोल्ने कुरामा, बढ्ता बोल्ने कुरामा तपाईँले म चाहिँ एकदमै जिब्रोलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ। जिब्रोलाई चाहिँ तपाईँले म चाहिँ एकदमै ठिक ठाउँमा राख्नुपर्छ र ठिक आफ्नो जिब्रोलाई चाहिँ वंशमा राख्ने, कन्ट्रोलमा राख्ने मान्छे चाहिँ बुद्धिमानी हो भन्छ क्या। बुद्धिमानी, तपाईँले म चाहिँ बुद्धिमानी मानिसभित्र पर्न सक्छ। हामीले भजन सङ्ग्रह 119:11 हेऱ्यो भने तपाईँको विरुद्धमा पाप नगर्नु भनेर मैले वचन तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु भनेर, पाप नगरौँ भनेर मैले चाहिँ तपाईँको वचन चाहिँ मेरो हृदयमा राखेको छु। जब हाम्रो हृदयमा परमेश्वरको वचन हुन्छ, हामी रिस, मान्छेमा रिस उठ्छ, रिस नउठ्ने कुरा होइन। तपाईँले पशु पन्छीलाई चलायो भने पनि रिसाउँछन्, कुकुरले टोक्छन्, बिरालोले टोक्छ है। तर तपाईँलाई मलाई रिस उठ्छ, तर घाम अस्ताउनुभन्दा अगाडि नै हाम्रो रिस चाहिँ मर्नुपर्छ भनेर यहाँनिर याकुबले भन्नुहुन्छ है। मानिसको क्रोध स्वार्थी छ, मानिसको क्रोध परमेश्वरको खातिर होइन, तर मानिसको आफ्नो खातिर मात्र हो। त्यसकारण मानिसको रिसले परमेश्वरको धार्मिकतामा कुनै पनि काम गर्दैन। तपाईँले मेरो रिसले चाहिँ कहिले पनि परमेश्वरको राज्यमा के अरे धार्मिकतामा काम गर्दैन। त्यही भएर रिसाउने कुरामा चाहिँ तपाईँले म चाहिँ एकदमै होसियारी हुनुपर्छ। मत्ती 5:22 हेऱ्यो भने, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यसले दण्डको योग्य हुनेछ, त्यो दण्डको योग्य हुनेछ। र जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभाको जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नर्कको आगोमा पर्ने जोखिम हुन्छ भनेर लेखेको छ। आफ्नो भाइ दाजुभाइको त गाह्रो हुन्छ नि नेपालमा त। अंशबण्डकमा तपाईँले अंशबण्डक केस हेर्नु भने यति समस्या हुन्छ कि दाजुभाइको बोल्छ हुँदैन, बरु बाहिरको दाजुभाइसँग सम्बन्ध राम्रो छ, दाजुभाइको बोल्छ हुँदैन। ल भेट्यो कि कुटाकुट गर्न खोज्छ। त्यो भएको कारणले हामीले आफ्नो भाइलाई पनि हामीले प्रेम गर्नुपर्छ। जसरी हामीले परमेश्वर तपाईँलाई मलाई प्रेम गर्नु, त्यसरी नै आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीले क्रोध गर्दा चाहिँ एकदमै होसियारी हुनुपर्छ। तपाईँमा चाहिँ क्रोध गर्ने काम चाहिँ गर्नु हुँदैन। अनि यहाँ अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ सबै फोहोर कुरा चाहिँ हटाउनु पर्ने कुरा यहाँ छ। दुष्टताको कुरा चाहिँ तपाईँले मैले हाम्रो जीवनबाट हटाउनु पर्ने हुन्छ। दुष्टताको कुरा हाम्रो जीवनमा हटाउन सक्छौँ। हामी यहाँ हेर्न सक्छौँ हाम्रो जीवनबाट हटाउनु पर्ने कुराहरू चाहिँ हामीले एफिसी 4:22 म तपाईँहरूको लागि पढ्न चाहन्छु। एफिसी 4:22 यसरी लेखेको छ, हाम्रो जीवनबाट हटाउनु पर्ने कुराहरू। एफिसी 4:22 यसरी लेखेको छ, छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भनेको छ। जब हामीले परमेश्वरलाई पाउनुभन्दा अगाडिको हाम्रो जीवन चाहिँ हामीले त्याग्न जरुरी छ। परमेश्वर पाउनुभन्दा अगाडिको जीवन चाहिँ हाम्रो चाहिँ त्यति गतिलो थिएन। तपाईँहरूको त ठिक थियो होला, तर मेरो चाहिँ परमेश्वर पाउनुभन्दा अगाडिको जीवन चाहिँ गतिलो थिएन भनेपछि तपाईँले बुझ्नुभयो, राम्रो थिएन भन्न खोजेको। परमेश्वरलाई ग्रहण गर्ने योग्यको मेरो जीवन थिएन है। र तपाईँ र मैले चाहिँ त्यो सबै भ्रष्टताको कुराहरू चाहिँ तपाईँले मैले चाहिँ त्याग्नुपर्छ। के अरे हाम्रो पुरानो स्वभाव चाहिँ सबै तपाईँले मैले चाहिँ त्याग्न जरुरी छ। र हामीले पहिलो पत्रुस 2:1 हेऱ्यो भने सबै दुष्टता, सबै छल कपट, ईर्ष्या, सबै निन्दाहरू त्याग भने चाहिँ तपाईँले मैले त्याग्ने कुरा, तपाईँले मैले छोड्ने कुरा हो। तर कहिलेकाहीँ चाहिँ हाम्रो मनमा हुन्छ है, हाम्रो जीवनमा हुन्छ दुष्टताको कुराहरू, अनि ईर्ष्याका छल कपट गर्ने कुराहरू, अनि निन्दा गर्ने कुराहरू हाम्रो जीवनमा हुन्छ। यो कुरा चाहिँ तपाईँ मैले चाहिँ छोड्नुपर्छ। सबै चाहिँ हाम्रो जीवनलाई नष्ट गर्ने, हाम्रो चाहिँ चरित्रलाई चाहिँ नष्ट गर्ने कुरा हो। यो चाहिँ तपाईँले मैले चाहिँ छोड्नुपर्छ। परमेश्वरको वचन सुनेर मात्र पुग्दैन, तर परमेश्वरको वचन तपाईँले मैले पालन गर्नुपर्छ। परमेश्वरको वचन तपाईँले मैले सुनेर मात्र होइन, तर परमेश्वरको वचनलाई चाहिँ तपाईँले मैले चाहिँ पालना गर्न चाहिँ एकदमै जरुरी छ। यो चाहिँ तपाईँले मैले बुझ्नुपर्ने कुरा। म एउटा पद पढ्न चाहन्छु। अनि परमेश्वरको वचनलाई चाहिँ तपाईँले मैले चाहिँ हाम्रो जीवनमा सुरक्षित राख्नको लागि चाहिँ मेहनत गर्नुपर्छ। तपाईँ र मैले हाम्रो हृदयलाई चाहिँ खनजोत गर्ने, अनि तपाईँले मैले चाहिँ बाली उमार्नु पर्यो भने हामी चाहिँ धेरै मेहनत गर्छौँ, खनजोत गर्छौँ, समयमा पानी हाल्छौँ, अहिले चाहिँ युरिया मल हाल्ने विभिन्न कुरा गरेर त्यो जमिनलाई चाहिँ राम्रो बनाएर त्यहाँ बाली उगाउँछौँ। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा चाहिँ राख्ने, सुरक्षित राख्नुपर्छ, रोपिराख्नुपर्ने कुराहरू यहाँनिर त्यो चाहिँ एकदमै नम्रतापूर्वक तपाईँले मैले त्यो कुराहरू हामी गर्न सक्छौँ। र 22 हेऱ्यो भने तर वचन पालना गर्ने सुन्ने मात्र भएर आफूलाई धोका नदियो। हामीलाई तपाईँले मैले आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कसैले पनि तपाईँलाई मलाई धोका दिन सक्दैन। हामी आफै आफैले धोका दिइरहेको हुन्छ, कहिलेकाहीँ आफैले आफैलाई धोका दिइरहेको हुन्छ। म एउटा घटना भन्न चाहन्छु। 13 वर्ष पुरा भइसकेपछि मलाई कम्पनी नेपाल जा भन्नु पर्यो। अनि म चाहिँ त्यसलाई भन्छ ओभर स्मार्ट भन्छ क्या, धेरै जान्ने भन्छ कि त्यसलाई चाहिँ। अनि कम्पनी भन्दा नि म बाठो भएको। अनि मैले भने अब एउटा एजेन्सी खोजेर चाहिँ भिसा लाउने भन्दाखेरि उसले चाहिँ ल तिम्रो त 1 वर्षबाट लाग्छ भन्छ फेरि ल। अनि म आफै त्यो चाहिँ म आफै के अरे धोकामा परेको। अनि भिसा लाउने कुरा चाहिँ सबै कुरा भयो। अनि मैले पैसा पनि दिएँ, 2000 दिएँ, 11,000 लाग्छ भनेको थियो, अनि पैसा पनि दियो। अनि पछि कम्पनीमा गएपछि कम्पनीले चाहिँ मलाई गाली गर्नुभयो, अनि तिमीले चाहिँ लामो समयको लागि या के अरे विचार गर, लङ टर्मको लागि तिमीले विचार गर, अहिले भिसा लागेन भने पछि तिमी फेरि जानुपर्छ नेपाल, नेपाल गएपछि फेरि आउनु गाह्रो हुन्छ, त्यो भएको कारणले तिमी अहिले नेपाल जाऊ भनेर भन्नु। अनि कहिलेकाहीँ चाहिँ हामी आफैले आफूलाई धोका दिइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। मलाई चाहिँ फल्नाले धोका दियो, मलाई चाहिँ यसले धोका दियो भन्छौँ, तर हामी आफैले आफैलाई चाहिँ धोका दिइराखेको हामी चाहिँ हुन्छौँ। परमेश्वरको वचन सुन्नाले होइन, तर परमेश्वरको वचनमा विश्वास गर्नेले मात्रै उद्धार पाउनुहुन्छ। परमेश्वरको वचन कति मान्छेले सुन्छ नि, संसारमा धेरै मान्छेले चाहिँ परमेश्वरको वचन सुनेको छन्, तर तपाईँले त्यो जसको चाहिँ उद्धार हुनुपर्छ उसले चाहिँ विश्वास गर्नुपर्छ। विश्वास गर्ने मान्छेको मात्रै चाहिँ उद्धार हुनेछ। कहिलेकाहीँ हामी परमेश्वरको वचन सुन्छौँ, कति मिठो बोल्नुभयो, कति राम्रो छ परमेश्वरको वचन, ओहो भनेर भन्छौँ होइन, त्यतिले चाहिँ पुग्दैन। तर तपाईँले मैले चाहिँ परमेश्वरको आज्ञा पालन गर्न चाहिँ एकदमै जरुरी छ। परमेश्वरको आज्ञा पालन गर्नु, यदि तपाईँले मैले परमेश्वरको आज्ञा पालन गरेन भने चाहिँ कुनै पनि फाइदा हुँदैन। हामीलाई अरूले होइन, तर हामी आफैले धोका दिइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई अरू कसैले मानिसले धोका दिइरहेको हुँदैन, तर तपाईँ र म आफैले धोका दिइरहेको हुन्छ। कसैले पनि हामीलाई धोका दिनु पर्दैन, हामी आफैले धोका दिइरहेको हुन्छौँ। यूहन्ना 14:15 हेऱ्यो भने तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि पालन गर्नेछौ भनेर भन्छ। 14:15 चाहिँ तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पनि पालन गर्नेछौ भनेर भन्नुभएको छ। हाम्रो हृदयमा सबैभन्दा बढी हामीले परमेश्वरको मार्गलाई राख्नुपर्छ। हाम्रो जीवनमा हाम्रो हृदयमा चाहिँ सबैभन्दा बढी चाहिँ परमेश्वरको मार्गलाई, परमेश्वरको कुरालाई हामीले राख्नुपर्छ। यदि परमेश्वरको मार्गलाई हाम्रो हृदयमा राखेको छैन भने हामीले हाम्रो हृदयलाई संसारको कुराले भरेको हुन्छ। हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिएको छैन भने, परमेश्वरको कुरा हामीले भरेको छैन भने संसारको कुराले भरिरहेको हुन्छ हाम्रो जीवन चाहिँ। अनि संसारको कुराले भऱ्यो भने चाहिँ हामी चाहिँ परमेश्वरबाट चाहिँ हामी चाहिँ टाढा हुन सक्छौँ। हामीले मत्ती 7:21 हेऱ्यो भने म तपाईँहरूको लागि जस्ट पाठ गर्न चाहन्छु। मत्ती 7:21 यहाँ के भनेछ भन्दाखेरि, मत्ती 7:21 यहाँ हामीले हेर्न सक्छौँ। मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने कोही स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। तपाईँले म चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरू हो, परमेश्वरको कुराहरू मान्ने छोराछोरी हो। त्यो भएको कारणले परमेश्वरको अगाडि चाहिँ तपाईँले म चाहिँ एकदमै पवित्र हुन चाहिँ एकदमै जरुरी छ। परमेश्वरको वचनलाई चाहिँ हामीले यहाँ हेर्दैछौँ, ऐनासँग पनि तुलना गरेको छ। परमेश्वरको वचनलाई हामी प्रायः जसो सबैजना ऐना हेर्छौँ। मेरो एकजना मामाको छोरा हुनुहुन्छ, अहिले धरानमा हुनुहुन्छ। अनि भाइ र म चाहिँ हामी लगभग ऊ चाहिँ मभन्दा एक वर्ष अगाडिको ब्याचको मान्छे हो। सायद उसले यो भिडियो हेऱ्यो भने उसले चाहिँ मलाई मेरो कुरा गर्दैछ भनेर पक्कै भन्नु थियो भाइले चाहिँ। र मामाको छोरा हो ऊ चाहिँ एकदमै स्मार्ट बने, एकदमै राम्रो बनेर हिँड्ने ऊ चाहिँ सानैदेखि नै। अनि उसले इनकेस ऐना हेर्न बिर्स्यो भने अलिक पर पनि फर्केर आउँथ्यो घर, अनि ऐना हेरेर नि जान्थ्यो। तर म चाहिँ त्यसरी फर्किँदैन, उहाँ चाहिँ ऐना हेर्नुहुन्थ्यो है। यहाँनिर हामीले चाहिँ परमेश्वरको वचन चाहिँ ऐनासँग पनि तुलना गरिएको हामी यहाँ पाउँदछौँ। तपाईँ र मैले 23मा हेऱ्यो भने कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो चाहिँ बिर्सिहाल्छ भन्छ क्या। तपाईँ र मैले गएर ऐनामा हेर्छौँ, ध्यान दिएर हेर्छौँ नि, मेरो नाक यहाँ छ, मुख यहाँ छ, कान यहाँ छ, होइन, परेला यहाँ छ। दिदीबहिनीहरूले चाहिँ अब के अरे परेलामा के के लाउनु पर्ने यतातिर हो, लिपस्टिक लाउनु पर्यो भन्छ नि। धेरै बेर हेर्नु पऱ्यो ऐनामा गएर, हो किन भन्नुहोस् त? एकछिन गएर हेऱ्यो भने त्यो देख्दैन क्या, सबै कुरा चाहिँ हामीलाई के अरे याद हुँदैन। त्यो भएको कारणले परमेश्वरको वचनलाई चाहिँ तपाईँले म चाहिँ हरेक समयमा चाहिँ हेर्नुपर्छ। परमेश्वरको वचन चाहिँ हरेक समयमा तपाईँले म चाहिँ अध्ययन गर्नुपर्छ। परमेश्वरको व्यवस्थालाई चाहिँ तपाईँले म चाहिँ हरेक समयमा चाहिँ तपाईँले म चाहिँ मनन गर्नुपर्ने हुन्छ र बिर्सिहाल्नु हुँदैन। तपाईँले म चाहिँ कति बेला चाहिँ हामी बिर्सिन्छौँ, परमेश्वरको वचनलाई चाहिँ हामी चाहिँ भुसुक्कै हामी बिर्सिन सक्छौँ। परमेश्वरको वचन ऐनासँग तुलना गरेको छ। जब हामी ऐनामा हेर्छौँ तब हामी आफ्नो अनुहार अथवा आफ्नो मुख राम्रोसँग देख्न सक्छौँ, हो किन? कहिलेकाहीँ हाम्रो नाकको यता माथि माथि सिँगानको पाप्रा भइरहेको हुन्छ ऐना नहेरी आउँदाखेरि, होइन? तपाईँले मैले ऐना राम्रोसँग हेऱ्यो भने त्यो कुराहरू हामीले हटाउन सक्छौँ। जब हामी परमेश्वरको वचनलाई हेर्छौँ तब हाम्रो जीवनमा भएका सबै पापहरूलाई हामी देख्न सक्छौँ। जब तपाईँले मैले परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई हामी पाठ गर्छौँ, परमेश्वरको वचनलाई मनन गर्छौँ भने तपाईँ र मेरो जीवनमा भएको गल्ती कमजोरी तपाईँले मैले देख्छौँ।
यदि परमेश्वरको वचन तपाईँले मैले मनन गर्यो भने, परमेश्वरको वचन तपाईँले मैले चाहिँ हेऱ्यो भने चाहिँ हामी हाम्रो जीवनमा भएको सबै पापहरू चाहिँ हामी देख्न सक्छौँ है। ऐनाले जस्तै छर्लङ्गै परमेश्वरको वचनले चाहिँ हामीलाई हाम्रो जीवनमा भएको सबै पापहरूलाई चाहिँ देखाउन सक्नुहुन्छ। तर हामी वचन मात्र सुन्छौँ भने त्यो ऐनामा छिटो हेरेर आफ्नो पाप देख्न र तुरुन्तै बिर्सिहाल्ने जस्तो हुन्छ है। जस्तै हामीले चाहिँ त्यो ऐनामा पर हेर्छौँ अनि हाम्रो कति कुरा चाहिँ हाम्रो थाहा हुँदैन, हामी फर्किन्छौँ। त्यस्तै हामीले चाहिँ परमेश्वरको वचन हामीले ध्यान दिएन भने, हामीले अध्ययन गरेन भने, हामीले पाठ गरेन भने चाहिँ हामी चाहिँ त्यो बिर्सिहाल्ने मान्छे जस्तो हुन्छ भनेर यहाँनिर लेखेको छ। म भजन सङ्ग्रह म तपाईँहरूलाई एकछिन म लान चाहेँ। भजन सङ्ग्रह 1 मा, भजन सङ्ग्रह 1 को 2 र 3 पद म जस्ट तपाईँहरूको लागि पढ्न चाहन्छु। तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। तपाईँले मैले चाहिँ हरेक समयमा दिनरात तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्न जरुरी छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे गर्छ त्यसमा चाहिँ सफलता पाउँछ भनेर भन्छ। तपाईँ र मैले चाहिँ जब परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचन हामी पाठ गर्छौँ, परमेश्वरको वचन हामी मनन गर्छौँ भने तपाईँ र म चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ र हरेक समयमा तपाईँले मैले चाहिँ फल दिन्छौँ र हामीले चाहिँ जुन कुरा हामीले गरेका छौँ त्यो कुरामा चाहिँ हामी सफल हुनेछौँ भनेर हामीलाई यहाँ भनेको छ। ऐनाबाट हामी छिटो नफर्कौँ, बरु ऐनाले हामीलाई जे देखाउँछ त्यो हामीले मान्नुपर्छ अनि तपाईँले मलाई चाहिँ मुख धुनुपर्छ। तपाईँले मलाई कहिले कहिले ऐनाले चाहिँ तपाईँको आँखामा कचेरा छ धो भन्छ, होइन, सिँगानको पाप रहेछ धो भन्छ, त्यो तपाईँले मैले मान्नुपर्छ। र तपाईँले मैले परमेश्वरको व्यवस्था, परमेश्वरको वचनले जुन कुरा तपाईँले मलाई देखाउनुहुन्छ त्यो कुरा तपाईँले मान्नुपर्छ। कतिखेर चाहिँ हामी चाहिँ मान्दैनौँ, कतिखेर चाहिँ हाम्रो विवेकले चाहिँ ठिक छ भन्ने हुन्छ। मलेसिया भाषामा के भन्छ? सिकी सिकी बोले भन्छ होइन, बोलेला सिकी सिकी भन्छ होइन, त्यो भनेको के हो? थोरै थोरै हुन्छ भन्न खोजेको क्या। तर त्यसरी हुँदैन। तपाईँले म चाहिँ हरेक समयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ मनन गर्नुपर्छ। परमेश्वरको जीवित वचन चाहिँ ऐना जस्तो छ, हाम्रो जीवनमा भएका सबै पापहरूलाई चाहिँ देखाउन सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ ऐना जस्तो छ र हाम्रो जीवनमा भएका सबै पापहरूलाई चाहिँ देखाउन सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँ म चाहिँ परमेश्वरको वचनलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। भजन सङ्ग्रह 34 को 13 पदमा तपाईँको लागि पढ्न चाहन्छु। भजन सङ्ग्रह 34 को 13 पदमा यसो लेखेको छ, जस्ट तपाईँहरूको लागि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 34 को 13 पदमा यो चाहिँ जिब्रोको कुराहरूमा गरेको छ, जिब्रोका कुरा यहाँ गरेको छ है। भजन सङ्ग्रह 34 को 13 पदमा आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख भन्छ। म पूर्ण रूपमा विश्वास छु, हामी झुट बोल्दैनौँ। हामी चाहिँ आफ्नो जिब्रोलाई हामीले वंशमा राखेका छौँ। र हामीले मत्ती 12 को 36 देखि 37 पदसम्म पढ्यो भने चाहिँ यहाँ एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँ र मैले बोलेको कुराले तपाईँ र म चाहिँ हामी धर्मी ठहरिने कुरा छ, अनि तपाईँ र मैले बोलेको कुराले तपाईँ र म चाहिँ निर्दोष ठहरिने कुरा यहाँ मत्ती 12 को 36 र 37 पदमा चाहिँ यो कुरा हामी पाउँदछौँ। जस्तो तपाईँहरूको लागि म यो पढ्न मैले चाहेँ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसले बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। हामीले व्यर्थको कुरा गरेको पनि तपाईँले म चाहिँ परमेश्वरको के अरे न्यायको समयमा चाहिँ तपाईँले मलाई चाहिँ त्यो लेखा दिनुपर्ने हुन्छ। किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रो वचनले तिमी दोषी ठहरिनेछौ भनेर दिलबहादुर पौडेलले भन्नुभयो। यो चाहिँ ख्रीष्ट येशूले आफै भन्नुभएको कुरा हो। तपाईँले मैले बोलेको कुराले तपाईँले म चाहिँ निर्दोष ठहरिनेछौँ, तपाईँले मैले बोलेको कुरा तपाईँले म चाहिँ दोषी ठहरिनेछ भनेपछि तपाईँले मैले जिब्रोलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्नुपर्ने अवस्था मैले देखेको छु। हामीले याकुब 2:12 हेऱ्यो भने यहाँ के भन्छ भन्दाखेरि, याकुब 2:12 यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेका जस्तो होस् भने। तपाईँलाई मेरो बोली वचन चाहिँ न्याय पाउनेको जस्तो होस्, तपाईँले मैले बोलेको कुरा चाहिँ राम्रो होस् भन्न खोजेको। त्यो भएको कारणले तपाईँले म चाहिँ एकदमै ठिक तरिकाले चाहिँ बोल्नु पर्यो। तपाईँले मलाई चाहिँ एकदमै ठिक तरिकाले बोल्नु पर्यो। जब तपाईँले मैले परमेश्वरको वचन सुन्यौँ अनि तपाईँले मैले गर्ने काम छ यहाँ चाहिँ, काम चाहिँ तपाईँले मैले कहाँ पाउँछ भन्दाखेरि हाम्रो अस्ति सन्तोष भाइले पनि यो भन्नुभएको थियो 1:27 पदमा हामीले गर्नुपर्ने काम, अन्तिम पद हो यो चाहिँ। जब तपाईँ मैले परमेश्वरको वचन सुनिसकेपछि तपाईँ मैले गर्ने काम ध्यान दिएर सुन्नुहोला। अत्याचारमा परेकोलाई प्रोत्साहन दिने काम तपाईँले गर्नुपर्छ। अत्याचारमा परेको मान्छेहरूलाई, अन्यायमा परेको मान्छेहरूलाई तपाईँले चाहिँ प्रोत्साहन दिन चाहिँ एकदमै जरुरी छ। तपाईँ र म चाहन्छु व्यक्तिहरू होइन। टुहुराटुहुरीको रक्षा गर्ने अनि विधवाको पक्षमा तपाईँले बोल्ने काम गर्नुपर्छ। यो चाहिँ तपाईँले मैले गर्ने काम हो। जब तपाईँले मैले परमेश्वरको वचन सुन्छौँ अनि तपाईँले मैले चाहिँ गर्ने कामहरू, तपाईँले मैले चाहिँ अत्याचारमा परेको मानिसहरूलाई तपाईँले मैले गरेर दबाउने होइन, उसलाई चाहिँ हामीले प्रोत्साहन दिने काम गर्नु जरुरी छ। अनि टुहुराटुहुरीको लागि चाहिँ तपाईँले मैले चाहिँ रक्षा गर्ने काम चाहिँ तपाईँले मेरो हो है। अनि विधवाको पक्षमा बोल्ने काम तपाईँले मेरो। तर आज कति बेला चाहिँ त्यो हामीलाई समय हुँदैन। हाम्रो शुद्ध र पवित्र धर्म चाहिँ प्रेमको काम गर्नु, अनाथ विधवाहरूको हेरचाह गर्नु, आफूलाई दुनियाँको पापबाट निष्कलङ्क अथवा शुद्ध राख्नु। तपाईँ र मैले चाहिँ पवित्र एउटा धर्म चाहिँ तपाईँ र मैले चाहिँ अनाथमा परेको मान्छेहरूलाई हेरचाह गर्ने काम, अनि तपाईँ र मैले चाहिँ उनीहरू चाहिँ प्रेम गर्ने काम छ। अनि संसारको सबै पापबाट दुनियाँबाट तपाईँ र मैले चाहिँ निष्कलङ्क र शुद्ध राख्ने काम चाहिँ तपाईँ र मेरो जीवनबाट यो हुन जरुरी छ। र अन्तिममा हामी राम्रोसँग बोल्ने, थोरै सुन्ने हुनुपर्छ। हामी राम्रोसँग सुन्ने, थोरै बोल्ने, तपाईँ र मैले राम्रोसँग सुन्ने, थोरै बोल्ने, ठिक्क बोल्ने काम तपाईँ मैले गर्नुपर्छ। कम रिसाउने हुनुपर्छ। आजको परमेश्वरको वचन तपाईँलाई मैले सिकाएको कुरा छ। अनि परमेश्वरको जीवित वचनलाई चाहिँ राम्रोसँग अध्ययन गर्ने, पढ्ने। तपाईँ र मैले परमेश्वरको वचनलाई तपाईँले मैले चाहिँ मनन गर्नुपर्छ र परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयको पाटीमा सजाएर राख्ने हो। आजको वचनले सिकाएको कुरा चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा चाहिँ तपाईँले मैले चाहिँ सुरक्षित राख्ने कुरा छ। अनि परमेश्वरको आज्ञा पालन गर्ने कुरा छ। अनि परमेश्वरको जीवित वचनलाई हरेक समयमा तपाईँले मैले चाहिँ के अरे समयमा चाहिँ अध्ययन गर्ने, पढ्ने कुरा छ। परमेश्वरको जीवित वचनलाई हामीले बिर्सनु कहिले पनि हुँदैन। अनि हाम्रो बोली वचनलाई चाहिँ ठिक राख्नुपर्छ। आजको परमेश्वरको वचनबाट हामीले सिकेको कुरा चाहिँ हो। यो चाहिँ तपाईँले मैले कहिले पनि बिर्सनु हुँदैन। यो चाहिँ तपाईँले मैले कहिले पनि भुल्नु हुँदैन है। हुन्छ, धन्यवाद। आजको परमेश्वरको वचन।